बोटलाई दाहिने घुम्नु पर्नेछ। मिठो मौ हाम्रो निर्णायकज्यूहरू राजन पौडेल अनि खेमबहादुर गुरुङ गुरुहरू, उहाँहरू प्रतियोगिता सञ्चालनको लागि। प्रतियोगिता सुरु भइसकेको छ, कृपया हल्ला कम भयो, एकचोटि जोरदार तालीले प्रतियोगीहरूको हौसला बढाइदिनु होला। अब एउटा आग्रह गर्न चाहन्छु, आशा छ तपाईँहरू सबैले मान्नुहुनेछ, सबैजना माथि गइदिनुहोस्। पौडेल, नेपाल ट्रस्ट गण्डकी प्रदेशका कार्यालय प्रमुख, रत्न मन्दिर प्रमुख वा प्रतिनिधि जो हुनुहुन्छ कृपया स्टेजमा आसन ग्रहण गरी। पोखराका अध्यक्ष विश्वराज पौडेल, नाटा गण्डकी पोखराका अध्यक्ष किशोर दाहाल, टान गण्डकी प्रदेश पोखराका अध्यक्ष कृष्ण आचार्य, पोखराका अध्यक्ष प्रमोद भण्डारी, एगा पोखराका अध्यक्ष गोकर्ण लम्साल कृपया स्टेजमा आसन ग्रहणका लागि म आग्रह गर्न चाहन्छु। प्रदेशका अध्यक्ष शोभा सापकोटा, नेपाल पर्यटक यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष दुर्गा दाहाल।
घरले पनि प्रदूषण पारेको छ। यसलाई पनि विशेष गरेर स्थानीय सरकार र प्रदेश सरकारले यो अहिले हामीलाई जति पनि हामीले यो डुङ्गाहरू चाहिँ अहिले हामीलाई अप्ठ्यारोमा परेको छ। यो हामीलाई चाहिँ अहिले।
स्टेटमेन्टमा पनि पोखराका दुईटा चिजहरूलाई त्यसमा मित्रताको प्रतीकका रूपमा राखिएको छ। एउटा ड्रागन बोट रेस कम्पिटिसन, अर्को क्रस कन्ट्री रेस कम्पिटिसन। त्यही ड्रागन बोटको इन्टरनेसनल कम्पिटिसन हामीले पहिलोचोटि फेवामा गऱ्यौँ र पोखरा फेवातालमा मात्रै होइन, सबै तालमा हुने सबै जल क्रीडालाई, सबै जलका हुने क्रियाकलापहरूलाई व्यवस्थित गर्नका लागि एउटा कार्यविधि तयार गरेका छौँ। केही दिनभित्र यहाँहरूले त्यो पाउनुहुनेछ र जे समस्या छन् ती सबै समस्याहरूलाई त्यसले निरूपण गर्नेछ र एउटा व्यवस्थित यो पानीको क्षेत्रमा खास गरिकन ताल तलाईमा हुने खालका गतिविधिहरूलाई त्यसले व्यवस्थापन गर्नेछ, नियमन गर्नेछ र हुन सक्ने सम्भावित असुरक्षाका विषयहरूलाई पनि व्यवस्थित गर्ने काम गर्नेछ। हामीले यो वर्ष सशस्त्र प्रहरीको सहयोगमा केही वर्षदेखिबाट यो टावरले फेवामा हुन सक्ने सबै दुर्घटनाहरूलाई अत्यन्तै न्यूनीकरण गरेको छ। म सशस्त्र प्रहरीको हाम्रो एसपी साहब पनि यहाँ हुनुहुन्छ, उहाँ लगायतको उहाँहरूको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। अर्को नेपाल आर्मीको पनि सहयोगी टिम छ। त्यसरी नै यो वर्षबाट बेगनासमा पनि यो खालको।
र फेवातालै रहेन भने पोखरामा आकर्षण पनि रहँदैन। पोखराको आकर्षण भनेको दुईटा चिज हो, यो चाहिँ तालै तालको सहर पनि हो र त्यसमा पनि फेवाताल विशेष गरेर यहाँको महत्त्व छ। र पोखरा आउने हरेक पर्यटकहरू फेवातालमा बोटिङ गर्नको लागि लालायत पनि हुन्छन्। अधिकांश पर्यटकहरू त्यो कार्यमा रमाउँछन् पनि। त्यसैले यो फेवाताललाई जोगाउनु, यो फेवाताललाई अतिक्रमणबाट बचाउनु, फेवाताल पुरिनबाट जोगाउनु र यसको अस्तित्व कायम राख्नु, यसको सौन्दर्यता कायम राख्नु हामी सबैको कर्तव्य हो। त्यही कर्तव्य सम्झेर नै हामीले यसको फेवातालको बचाउनको लागि, यसको संरक्षण गर्नका लागि हिजोदेखि केही कदमहरू चालेका पनि छौँ। यो कसैका विरुद्धमा, कसैका प्रति लक्षित पनि होइन। यो केवल फेवातालको संरक्षण गर्ने उद्देश्यले हामीले यी कामहरू गरेका हौँ। यसमा सबै सङ्घ संस्थाहरू र सबै स्थानीय साथीहरूको महत्त्वपूर्ण सहयोगको जरुरी छ र त्यो सहयोग प्राप्त हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र यो डुङ्गा व्यवसायमा सबैभन्दा पहिला ख्याल गर्नुपर्ने भनेको सेफ्टीलाई चाहिँ विशेष ध्यान दिनुपर्छ, सुरक्षालाई। त्यसमा चालक आफ्नै पनि सुरक्षा र यात्रुहरूको पनि सुरक्षाको चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। त्यसलाई चाहिँ हामीले नेग्लिजेन्स गर्न सक्दैनौँ। अहिले पनि हाम्रो यो पोखराको वेदरका कारणले गर्दाखेरि प्रायः जसो 3-4 बजेपछि हावाहुरी आउने, हावाहुरीको कारणले गर्दाखेरि कतिपय डुङ्गा पल्टिने त्यो अवस्था पनि आइरहेको छ। त्यसैले त्यसमा चाहिँ व्यवसायी साथीहरूले चाहिँ सेफ्टीलाई चाहिँ विशेष ध्यान दिनुहोला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हामीले हुन त
र प्याडल बोटलाई दाहिने घुम्नु पर्नेछ। प्याडल बोट जोडेर राखिएको छ, त्यसलाई दाहिने साइडबाट घुम्नु पर्नेछ। र नेपालको राष्ट्रिय झन्डा समेत त्यहाँ राखिएको छ, कृपया त्यसलाई नोटिस गर्नुहोला। प्रतियोगी मिठो मौ।
हाम्रो निर्णायकज्यूहरू राजन पौडेल अनि खेमबहादुर गुरुङ गुरुहरू, उहाँहरू प्रतियोगिता सञ्चालनको लागि। प्रतियोगिता सुरु भइसकेको छ, कृपया हल्ला कम भयो, एकचोटि जोरदार तालीले प्रतियोगीहरूको हौसला बढाइदिनु होला। अब एउटा आग्रह गर्न चाहन्छु, आशा छ तपाईँहरू सबैले मान्नुहुनेछ, सबैजना माथि गइदिनुहोस्। र हल्ला अलिक कम भयो कि यो this is Pokhara. त्यो बोटलाई अलिक छेउमा, त्यो राष्ट्रिय झन्डा भएको बोटलाई अलिक छेउमा लगाइदिनु, छेउमा लगाइदिनु,
महिला फर्स्ट भयो।
छेउमा लगाउनु होला। त्यो राष्ट्रिय झन्डा भएको बोटलाई कृपया अवरोध नलगाइदिनुहोस्। र फाइनली 4 नम्बरको बोट अग्रस्थानमा छ। हामीलाई निर्णायकले अहिले त्यो बोटलाई अलिक छेउमा, त्यो राष्ट्रिय झन्डा भएको बोटलाई अलिक छेउमा लगाइदिनु, छेउमा लगाइदिनु,
महिला फर्स्ट भयो।
छेउमा